आजको हाम्रो यो नेपाल रन युकेले गत फेब्रुअरी महिनाभर सञ्चालन गरेको स्टे फिट बिट the pandemic भन्ने एउटा शारीरिक तन्दुरुस्ती अभियानको बारेमा जानकारी दिनको लागि आयोजित यो कार्यक्रममा उपस्थित सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म जगन कार्की। त्यस्तै गरेर हामीलाई लाइभमा हेरिराख्नुभएका सबैमा स्वागत गर्न चाहन्छु, नमस्कार भन्न चाहन्छु। आजको हाम्रो कार्यक्रमको विशेष उद्देश्य भनेको हामीले गत फेब्रुअरी महिनामा यो नेपाल रन भन्ने एउटा दौड लाई प्रवर्धन गरिरहेको, शारीरिक तन्दुरुस्तीलाई प्रवर्धन गरिरहेको हाम्रो बेलायतमा रहेका नेपालीहरूको एउटा संस्था हो, एउटा यो समूह हो। यसले चाहिँ यो लकडाउन को बखत, यो कोरोना भाइरस पेन्डेमिकको समयमा एउटा घरमा बसेर चाहिँ शारीरिक रूपमा अलिकति हाम्रो अभ्यासहरू कम भएको देखिएको कारणले त्यसलाई अलिकति प्रवर्धन गर्नको लागि, समुदायलाई फिट र हेल्दी राख्नको लागि, सबैले एकअर्कालाई प्रेरित गर्नको लागि हामीले एउटा कार्यक्रम आयोजना गरेका थियौँ, stay fit with the pandemic भन्ने भर्चुअल रन। यसमा चाहिँ हाम्रो 5K, 10K, 21K तिनवटा क्याटेगोरीमा दौड आयोजना भएको थियो। त्यो दौड चाहिँ फेब्रुअरी 1देखि 28 सम्म हाम्रो यो दौड सम्पन्न भएको थियो। एक महिनाभित्रमा समापन गर्नुपर्ने थियो र त्यो धेरै उत्साहित रूपमा 428 जनाले दौडिएर एकदमै सक्सेसफुल रूपमा समापन भएको छ। त्यस अवसरमा यहाँ यो सक्सेस गर्नको लागि सहभागी सम्पूर्णलाई धेरै बधाई पनि दिन चाहन्छु। म पनि एउटा यो समूहको एउटा आबद्ध एउटा अभियन्ता भएको कारणले सबैलाई बधाई तथा धन्यवाद दिन चाहन्छु। र साथै आजको यो कार्यक्रममा हाम्रो त्यो दौडमा के कस्ता गतिविधिहरू भए र त्यसबाट उठेको फन्डहरू के हुँदैछ र मेडलहरू, सर्टिफिकेटहरूको अवस्था के छ र समापन कसरी भयो, यसको बारेमा हाम्रो आजको कार्यक्रम केन्द्रित हुनेछ। कार्यक्रम सञ्चालन गर्नको लागि मैले हाम्रो यसै अभियानका अभियन्ता लभ गुरुङज्यूलाई अनुरोध गरेँ। लभजी, सुनिराख्नु भएको छ?
हजुर, thank you जगनजी, मलाई होस्ट गर्ने मौका दिनुभएकोमा। Welcome छ सबैजना रनिङ प्रेमी साथीभाइहरू, सबैजना दिदीबहिनीहरूलाई। Thank you so much. हामी सबैजना मिलेर भर्चुअल नेपाल रनलाई सक्सेसफुल बनायौँ। फेब्रुअरी महिनाभरि नै भएको भर्चुअल नेपाल रनको आज फाइनल मिटिङ हो र आज प्रोग्राममा के के हुँदैछ भनेर म तपाईँहरूलाई अपडेट गराइहाल्छु। Virtual Nepal final update by our coordinator Santosh Raiji र त्यसपछि फाइनेन्सियल अपडेट बाई पाण्डवजी अनि हामीलाई धेरै सहयोग गर्नु हुने नेप्लिज ब्रिटिस कम्युनिटीका सेक्रेटरी रविन्द्र अधिकारीज्यूलाई पनि केही बोल्न आग्रह गर्दछु र त्यसपछि हाम्रो आदरणीय दाई आत्माराम दाहाल दाईले पनि केही बोल्नुहुनेछ र त्यसपछि हाम्रो सम्पूर्ण यहाँ भएको साथीहरू भाइहरूले पनि बोल्नुहुनेछ र लास्टमा हाम्रो क्वेसन एन्ड आन्सरको पनि सेसन हुनेछ। र यति भन्दैमा हाम्रा कोअर्डिनेटर सन्तोष राईज्यूलाई बोल्न आग्रह गर्दछु अपडेटको लागि।
नमस्ते, म सन्तोष राई। धन्यवाद हाम्रो लभज्यूलाई मलाई एउटा मेरो आफ्नो शब्दहरू राख्न दिनुभएकोमा। सर्वप्रथम त म एकदमै हृदयदेखि हाम्रो टिमबाटै र पर्सनलबाट हाम्रो सम्पूर्ण हरेक ठाउँमा छरेर बस्नुभएका त्यहाँका समाजलाई ऊर्जा दिने हाम्रो कोअर्डिनेटर्सहरूलाई र सम्पूर्ण पार्टिसिपेन्टहरूलाई र उहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो तर्फबाट र नेपाल रन युकेको तर्फबाट। र जतिजनाले हाम्रो पार्टिसिपेटहरूले आफ्नो रन, आफ्नो डिस्टेन्स सक्नुभएको छ, कम्प्लिसन गर्नुभएको छ, उहाँहरूलाई एकदमै धेरै कङ्ग्रेचुलेसन। अनि त्यसमध्येमा पनि मलाई चाहिँ स्पेसल thanks हाम्रो शिव सैँजूज्यू, उहाँले हामीलाई एक्स्ट्रा डोनेसन दिनुभएको छ। र हाम्रो मुकुन्द सुनुवारज्यू हुनुहुन्छ नर्थमा बस्ने, उहाँले हाम्रो हरेक सबै सर्टिफिकेटहरू चाहिँ हामीलाई चाहिँ फ्रीमा उपलब्धि गराउनु भएछ। अब हाम्रो यो जति पनि यो हाम्रो पहिलो प्रयास थियो, यो हाम्रो भर्चुअल इभेन्ट युकेमै र नेपालीहरूमै भनौँ न, नेपालमै पनि, नेपालकै कन्टेक्स्टमा पनि हाम्रो पहिलो प्रयास थियो। हाम्रो कुनै पनि त्यस्तो एक्सपिरियन्स थिएन भर्चुअल गर्ने। त्यसमा आजको त्यो अपडेटहरूमा आजको दिनमा हामी एकदमै एकदमै सक्सेसफुल भएछौँ। त्यसको जानकारी अनुसार हाम्रो टोटल पार्टिसिपेन्टहरूको डिटेल्स हेर्दाखेरि फिमेलमा 176, 187, 87, सरी, 187, 187 फिमेल महिला धावकहरूले पार्टिसिपेट दिनुभएको थियो भने मेल हाम्रो पुरुषतर्फबाट चाहिँ 241, 241 जनाले चाहिँ पार्टिसिपेट लिनुभएको थियो भने त्यसलाई फ्रेक्सन गरेर हेर्दाखेरि 16देखि 35 वर्षको धावकहरू चाहिँ 167 जना थियो र 56 टु 60 इयर्सको 225 जना थियो भने 60 वर्षदेखि माथिको चाहिँ 10 जना हुनुहुन्थ्यो र जुनियर, हाम्रो अन्डर एज भन्छौँ हामीले, अन्डर 16को धावकहरू चाहिँ 26 जनाले पार्टिसिपेट गर्नुभएको थियो। त्यसमा हाम्रो तिनवटा क्याटेगोरी थियो, जुन क्याटेगोरीहरू 5Kमा 135 जनाले पार्टिसिपेट गर्नुभएको थियो भने 10Kमा 154 जनाले पार्टिसिपेट दिनुभएको थियो र 21 किलोमिटरको उयसमा चाहिँ डिस्टेन्समा चाहिँ हाफ म्याराथनमा चाहिँ 139 जनाले भाग लिनुभएको थियो। र अब हाम्रो यसमा जति पनि फिनिसरहरूलाई र पार्टिसिपेट गर्नेहरूलाई हामीले हिजो भित्रसम्ममा हामीले सम्पूर्णलाई हामीले चाहिँ मेडल सर्टिफिकेट चाहिँ बाई पोस्ट र हामीले सेल्फ डेलिभरी पनि गरिसकेका छौँ। तपाईँहरूले बाई नेक्स्ट विक अथवा अबको एक हप्ता अथवा 2 हप्ताभित्रमा पनि तपाईँहरूको मेडल र सर्टिफिकेट घरमा आएको आएन भने हामीलाई चाहिँ इमेल मार्फत हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। अनि अब यसमा हामीले जुन इभेन्ट एकदम सक्सेसफुल गऱ्यौँ, यसको मेन फाइनेन्सियल सेक्टरमा हाम्रो पाण्डवजीले अहिले तपाईँहरूलाई अपडेट गर्नै हुनेछ र त्यसको अलिकति म एउटा उयो गर्न चाहन्छु। हामीले यो पालिको इभेन्टबाट हामीले जति पनि फन्ड रेज गऱ्यौँ, त्यो फन्ड रेजबाट चाहिँ हामीले केही रकम चाहिँ हामीले नेपालमा क्षेत्र नम्बर 1मा स्पाइनल कर्ड इन्जुरी यो सोसाइटी छ, उहाँहरूले चाहिँ विलचेयर रेस गर्नुभएको थियो इटहरी भन्ने ठाउँमा। त्यहाँ चाहिँ हामीले चाहिँ मेन स्पोन्सर भएर उहाँहरूलाई हामीले चाहिँ केही रकम डोनेसन गरेका थियौँ, हामीले सपोर्ट गरेका थियौँ। र हाम्रो एउटा धरान रनले चाहिँ भोलिन्ट्रीली एज अ नेपाल रनको बिहाफमा चाहिँ त्यहाँ फिजिकल्ली भोलिन्टियर गरेर उहाँहरूलाई सघाउनु भएको थियो र एकदमै बिग सक्सेसफुल भएको थियो उहाँहरूको पनि। र यसमा हामीले पहिला त हामीले यो एनाउन्स गरेका थिएनौँ। यो इभेन्टमा हामीले एउटा सिक्रेट राखेका थियौँ, सरप्राइज एउटा भनौँ न प्राइज, मेडल, त्यो चाहिँ बेस्ट इम्प्रुभर। हामीले जति पनि रनर, हाम्रो धावकहरूले कसले चाहिँ एकदमै राम्रो इम्प्रुभ अथवा चाहिँ एकदमै उत्कृष्ट रन गरेर चाहिँ राम्रो टाइम लिएर सक्नुभयो भन्दाखेरि चाहिँ हामीले चारजनालाई छानेको थियौँ। उहाँहरू हुनुहुन्छ हाम्रो फिमेल एउटा एकदमै वरिष्ठ धावक अन्जु रेग्मी सिङदेल हुनुहुन्छ। उहाँले हाफ म्याराथन एकदमै बेस्ट टाइममा अनि एकदमै खटेर उहाँले इम्प्रुभ गरेर एक महिनाभित्रमा इम्प्रुभ गरेर उहाँलाई चाहिँ हामीले बेस्ट इम्प्रुभर मेडल हामीले प्रदान गरेका थियौँ एक्स्ट्रा। त्यस्तै अन्तराल हाम्रो चुरामणि रेग्मीज्यूले पनि एकदम 21 किलोमिटर नै हाफ म्याराथन नै एकदमै राम्रो समयमा कुदेर उहाँलाई पनि हामीले चाहिँ बेस्ट इम्प्रुभरमा दिएका थियौँ भने राज ओझा जुन एनबिसी युकेको अध्यक्ष, अहिलेको चेयरम्यान, मेन कोअर्डिनेटर हुनुहुन्छ उहाँ, उहाँले पनि तिन चार पटक एटेम्प्ट गरेर हाफ म्याराथन चाहिँ एकदमै बिग पर्सनल बेस्ट बनाएर चाहिँ उहाँहरूलाई पनि हामीले चाहिँ प्रदान गरेका थियौँ यो बेस्ट इम्प्रुभरमा। र हाम्रो प्रदीप गुरुङ फाम्ब्रोबाट हुनुहुन्छ, उहाँले पनि एकदमै राम्रो इम्प्रुभ गर्नुभएको छ, एकदमै बेस्ट टाइममा कुद्नु भएर उहाँलाई पनि हामीले यी चारजनाहरूलाई चाहिँ हामीले चाहिँ बेस्ट इम्प्रुभर मेडल प्रदान गऱ्यौँ। अब यो भयो हाम्रो अहिलेको गतिविधि, हामीले के के गऱ्यौँ भन्ने कुराहरू हो।
अब हाम्रो नेपाल रन युकेले यसरी नै अब हाम्रो लकडाउन होपफुली यो जुनमा सबै रिओपन हुने सम्भावना देखिएको छ एज अ युके गभर्मेन्ट। त्यो लगातै हामीले चाहिँ एउटा यो समरभित्र हामीले चाहिँ 10 किलोमिटर र फन रनको चाहिँ हामीले लाइभ इभेन्ट गर्ने हामीले योजना गरेका छौँ। त्यसमा चाहिँ तपाईँहरूको साथ सहयोग हामीलाई फेरि यसरी नै मिल्छ भन्ने एकदमै ठुलो आशा छ। र तपाईँहरूको अब अर्को इभेन्ट चाहिँ के छ भन्दाखेरि जुन लन्डन म्याराथनमा जतिजनाले रेजिस्ट्रेसन गर्नुभएको थियो, ब्यालेटमा नाम हाल्नु भएको थियो, हाम्रो अब खुसीको कुरो चाहिँ के छ भने हाम्रो नेपाल रनबाटै 4-5जनाले चाहिँ लक्किली एकदमै सर्ट लिस्टेसमा पनि नाम राखेर ब्यालेटमा उहाँहरूले लाइभ लन्डन म्याराथन 2021मा भाग लिनु पाउनुहुने भयो। र अब नभएकोहरूले चाहिँ जतिजनाले तपाईँहरूले भर्चुअल लन्डन म्याराथनमा भाग लिनुभएको छ, रेजिस्टर गर्नुभएको छ भने उहाँहरूको लागि चाहिँ हामीले चाहिँ फ्री अफ कस्ट हामीले लास्ट इयर जस्तै हाम्रो नेपाल रन युकेले चाहिँ नर्थ होलमा मेजर हाम्रो यो कोर्स 42 किलोमिटर, 42.195 किलोमिटरको दूरी हामीले मेजर गरिसकेका छौँ। त्यसमा चाहिँ हामीले चाहिँ विथ तपाईँको चाहिँ रिफ्रेसमेन्टदेखि लिएर सबै हामीले चाहिँ अर्गनाइज गरिदिँदैछौँ भर्चुअल रनको लागि पनि। त्यसको लागि चाहिँ तपाईँहरू सब जसले रेजिस्टर गर्नुभएको छ, तपाईँहरू हामीसँग आएर कुद्नु चाहनुहुन्छ भने तपाईँहरूको नाम चाहिँ हामीलाई इमेल मार्फत अथवा हामी इन्डिभिजुअली पनि फ्रम अगस्त मात्रै, अहिले नगर्नुहोस् किनभने हामी अलिकति यसमै बिजी छौँ। अगस्तदेखि चाहिँ हामीलाई नाम पठाउनु सुरु गर्नु भने हामी चाहिँ कतिजना कुद्ने, कस्तो टाइमिङमा तपाईँहरू कुद्नुहुन्छ, त्यो एस्पेक्ट हामीले त्यसरी नै हामी मिलाएर चाहिँ हामी तपाईँलाई ग्रुप बनाएर हामी यो भर्चुअल रनको लागि चाहिँ हामी मद्दत गरिदिँदैछौँ। र अब यो हाम्रो जुन एक महिनाको अन्तरालमा हाम्रो भर्चुअल नेपाल रन युकेले गरेको यो जुन इभेन्टमा हामीले कुनै त्रुटिहरू गरेछौँ भने त्यसमा हामी क्षमा प्रार्थी छौँ। र अलिकति मेडलहरू तपाईँहरूलाई अब ढिलो आयो भन्ने महसुस छ भने यो हाम्रो पहिलो एउटा प्रयास हो र हामीले अन्तिम महिनाको अन्तिम दिनसम्म हामीले कुर्नु पर्थ्यो मेडल अर्डर गर्नुको लागि, किनभने हामीलाई नम्बर अफ पार्टिसिपेन्टहरू चाहिँ हामीलाई थाहा हुँदैन थियो। त्यही भएर त्यसको लागि हामीले कुरेर चाँडोभन्दा चाँडो हामीले मेडल अर्डर गरेर ल्याएर सर्टिफिकेट प्रिन्ट गरेर डेलिभरी गरेर अनि धेरै सोर्ट आउट गर्नुपर्ने, त्यो हामीलाई थाहा थिएन पहिला। र यसमा स्पेसली हामीलाई सहयोग गर्ने हाम्रो टेक्निसियन भाइहरू छ नेपाल रनको मेन कोर टिममा, उदेश देवान र नरेश आले भाइ। उहाँहरूलाई चाहिँ म मेरो पर्सनल तर्फबाट चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति भन्दै केही क्वेसनहरू छ भने हामीलाई पछि अहिलेसम्म तपाईँले सोध्न सक्नुहुन्छ। धन्यवाद, नमस्ते।
Thank you Santoshji for the update on virtual Nepal Run. यति भन्दै अब म जगनजीलाई फेरि केही छोटो बोलिदिन आग्रह गर्दछु।
Thank you लभजी। फेरि म एकचोटि आएँ, के अरे यो मैले एकदम महत्त्वपूर्ण कुरा अघि छुट्याएछु पनि। हाम्रो यो दौड समूहका एकदमै सक्रिय सदस्य, हाम्रो यो नेपाली समुदायमा सक्रिय सदस्य, त्यस्तै गरेर हाम्रो नेप्लिज ब्रिटिस कम्युनिटीका संयोजक राज ओझाजी, उहाँलाई चाहिँ मातृशोक परेको खबरले हामीलाई चाहिँ एकदमै यो दुःखद खबर हामीले सुन्यौँ। र आज उहाँ त्यस कारणले पनि यहाँ उपस्थित हुन सक्नु भएन, नत्र हामीलाई एकदमै हरेक मौकामा हरेक कार्यक्रमहरूमा एकदमै हौसला प्रदान गर्ने, सक्रिय रूपमा चाहिँ समुदायलाई चाहिँ इन्करेज गर्ने व्यक्तित्व, उहाँलाई यो दुःखद घडीमा हामी चाहिँ हार्दिक समवेदना प्रकट गर्न चाहन्छु र हाम्रो यो समूहको तर्फबाट र सम्पूर्ण परिवारको तर्फबाट। त्यस्तै उहाँ दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै श्रद्धा सुमन पनि अर्पण गर्न चाहन्छु। Thank you लभजी, thank you. मैले यही अलिकति कुरा राख्न चाहेको थिएँ।
हस्, thank you, धेरै धन्यवाद जगनजी। अब हाम्रो पालो छ फाइनेन्सियल अपडेट। पाण्डवजीलाई म केही बोल्न आग्रह गर्दछु, प्लिज। र पाण्डवजी, पाण्डवजी तपाईँ यस।
हेलो, नमस्कार। नमस्कार सबैजनालाई। र यो कोभिड पेन्डेमिकमा जति पनि भर्चुअल रनमा पार्टिसिपेट हुनुभएको हाम्रा प्रिय धावकहरू र साथै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै कङ्ग्रेचुलेसन, बधाई दिन चाहन्छु। र तपाईँहरूको जुन किसिमले यसमा भाग लिनुभयो र उत्साहित गराउनुभयो, त्यसबाट हामीहरू एकदमै झन् हामीलाई एकदमै ऊर्जा प्राप्त भएछ कि अब आउने दिनमा हामीले योभन्दा पनि राम्रो तरिकाले अर्गनाइज गर्न पाऊँ, होइन? तपाईँहरूलाई यो स्वास्थ्यको चेतना अरू राम्रोसँग यसलाई प्रवर्धन गरेर तपाईँहरूलाई राम्रो सेवा प्रदान गर्न सकौँ, यही मेरो चाहना छ। र यो 428 जना जुन पार्टिसिपेट हुनुभएको थियो, त्यसमा जुन हामी कहाँ जुन इन्ट्री फीको कलेक्सन चाहिँ हाम्रो टोटल 4028 पाउन्ड 3 पैसा भएछ, 4028 पाउन्ड 3 पेन्स। र टोटल खर्च हाम्रो 1398 9 पेन्स। यो इन्क्लुडिङ हामीले इटहरीमा 300 पाउन्ड जुन सहयोग गरेका थियौँ उहाँहरूलाई त्यो रेसको लागि, त्यो इन्क्लुडिङ छ त्यसमा। अनि यो 1398 पाउन्ड 9 पेन्स र टोटल आएको पैसा छ तपाईँको 42,803 पेन्स। यो यसलाई 1300 कटअप गर्दाखेरि अहिले हाम्रो एक बाँकी पैसा 2629 पाउन्ड 94 पेन्स हामीसँग छ। र पहिलाको अलि जुन योभन्दा अगाडि भर्चुअल अर्को लन्डन म्याराथनबाट केही रकम उठाएको थियो, त्यसमा हामीले धरान रनलाई सपोर्ट गरेपछि त्यसमा अलि 1200 पाउन्ड, 1228 पाउन्ड बाँकी थियो। त्यो सबै मिलाएर अहिले हाम्रो खातामा, अहिले हाम्रो नेपाल रन युकेको खातामा 3947 पाउन्ड 44 पेन्स अहिले हामीसँग छ। अब यो जुन अब अहिलेको जुन रकम छ, अब भावीमा हाम्रो जुन इभेन्टहरू र हाम्रो अहिले सन्तोषजीले भर्खरै जुन कुराहरू भन्नुभयो त्यो लगायत अहिले हाम्रो नेपाल रन युके यो इङ्ल्यान्ड एथलेटिकहरूमा चाहिँ क्लबको नाम दर्ता हुनेछ र त्यसमा पनि केही रकमहरू लाग्छ कि। अनि यो हाम्रो अरू यही इभेन्ट र लाइभ इभेन्टहरूमा पनि खर्च हुन्छ। अब त्यही हिसाबमा के के हुन्छ, अब त्यसको लागि चाहिँ यो पैसा अहिले हाम्रो एकाउन्टमा छ। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद लवजी, तपाईँले मलाई टाइम दिनुभयो बोल्नमा।
Thank you Pandavji for the financial update. हामीसँग कति छ, के खर्च भयो सबै भनिदिनु भएकोमा। र अब म हाम्रो आदरणीय दाई आत्माराम दाहाल दाईलाई केही बोलिदिनु हुन आग्रह गर्दछु।
नमस्कार। अनि ल भाइ, तपाईँलाई धेरै धेरै धन्यवाद यो मौका मलाई प्रदान गरिदिनु भयो। अनि श्रोतावृन्द या दर्शकवृन्दलाई मेरो तर्फबाट धेरै धेरै नमस्कार छ। मैले सुरु गर्दा के भन्नुपर्छ भने एउटा संस्कृतको मैले श्लोक भन्छु। उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथैः, न हि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगाः। यसको के भनेको भने उद्यम नगरिकन कुनै पनि काम चाहिँ सिद्ध हुँदैन। जस्तो मनमा मात्रै म यो गर्छु भनेर बस्यो भने त्यो काम पुरा हुँदैन। त्यो काम पुरा गर्नुको लागि उद्योग गर्नै पर्छ। अथवा हामी बाहिर फिल्डमा आउनै पर्छ, आएन भने हुँदैन। त्यसकारण यो हाम्रो कुरो पनि त्यस्तै थियो, जस्तो कि नहि सुप्तस्य सिंहस्य, न कि सुतेको सिंह, सिंह जङ्गलको त राजा त हो, तर ऊ जङ्गलमा राजा हो भन्दैमा उसको मुखमा आएर मृगहरू चाहिँ आफै पस्दैनन्। उसले बाँच्नुको लागि मृगको शिकार गर्नलाई उसले दौडिनै पर्छ। दौडिएर मृग छिटो दौडियो भने ऊ बाँच्यो, अनि सिंह छिटो दौडियो भने उसले उसको हारा पुग्यो। त्यसले गर्दा यो दौडाइको कुरो पनि हामीसँग सम्बन्धित छ, किनभने जसले आफूलाई सक्रिय राख्न सक्यो, मेरो जुन मूल मन्त्र छ अडियो कि सडियो, जो दौडिरहन्छ ऊ स्वस्थ रहन्छ। जस्तै मृग दौडिन सक्यो भने बाँच्यो ऊ सिंहबाट, त्यस्तै सिंह दौडिन सकेर मृग पक्रिन पायो भने उसले खाएर ऊ पनि बाँच्यो। त्यसले गर्दा यो दौडाइमै जिन्दगी चाहिँ उनीहरूको टिकेको हुन्छ। त्यस्तै हामी पनि स्वस्थ रहेर हामी बाँच्नुको लागि त्यही काम गर्नुपर्छ। तर मनमा मात्रै लिएर मैले दौडिन्छु कि दौडिन्न कि भनेर दोधारमै मात्रै बसिरह्यो भने त्यसको कुनै पनि कार्यहरू उसको सिद्ध हुँदैन। त्यसले गर्दा सिद्ध गर्नुको लागि हामीले पनि त्यस्तै कामना गरेको थियो कि मनमा लियौँ अनि त्यसलाई काममा परिणत गऱ्यौँ। जस्तो हाम्रो सन्तोष भाइको जुन सक्रियता थियो, उहाँको कोअर्डिनेसन थियो, उहाँले जसरी यसलाई चाहिँ म्यानेज गरेर ल्याउनु भयो, धावकहरू कहाँ कहाँ थिए। हामी यस्तो रहेछ कि हामी चाहिँ छरिएर बसेका रहेछौँ। नेपालीहरू हामी दौडिने त थियौँ, तर कोही ग्लासगोमा दौडिन्थ्यो, कोही एबरडिनमा दौडिन्थ्यो, कोही क्याट्रिकमा दौडिन्थ्यो या फोक्सटनमा दौडिन्थ्यो, लन्डनमा, कहाँ कहाँ सबैतिर छरेको रहेछ। तर यसलाई यो यस्तो खालको एउटा मनमा एउटा मनोरथ आयो कि यसलाई जोडेर हामी गर्नुपर्छ भन्ने हाम्रो सन्तोषजीले गर्नुभयो। त्यसैले गर्दा अर्को पनि फेरि के भनिन्छ भने सङ्घीय शक्ति कलियुग हो। यो कलियुगमा चाहिँ शक्ति चाहिँ केमा हुन्छ अरे भने सङ्घमा हुन्छ। सङ्घ भनेको सङ्गठनमा हुन्छ। त्यसले गर्दा यो छरिएर बसेको जुन शक्ति थियो त्यसलाई चाहिँ एक ठाउँमा ल्याएर एउटा सङ्गठन बनाउने काम हाम्रो सन्तोषजीले गर्नुभयो। त्यसको लागि एकदम धेरै धेरै तपाईँलाई चाहिँ धन्यवाद छ अनि बधाई पनि छ। त्यही शक्तिले अहिले के काम गर्यो भने हामी अहिले कति 430 व्यक्तिहरू चाहिँ दौडिन सक्यौँ। त्यो हाम्रो लागि एउटा गौरवको कुरा भयो। अब कति बेला दौड्यौँ भने सबभन्दा जाडो समय जति बेला थियो, अब फेब्रुअरीको महिना यसपालिको सबभन्दा जाडो महिना रह्यो। हिउँ पनि पऱ्यो त्यति बेला, हिउँ पऱ्यो, हिउँमाथि पनि हामी दौडेर, हिउँमा पनि दौडेर मान्छेहरूले यो पठाएको छ, हिँडेको छ। अब हिँड्न सक्नेले हिँडेको छ, दौडिन सक्नेले दौडेको छ, के अरे जगिङ गर्न सक्नेले जगिङ गरेको छ, जसरी पनि गरेको छ। मैले टाइमिङहरू यसो विचार गर्दाखेरि धेरै धेरै टाइम लाएर भए पनि त्यो कम्प्लिट गरेको छ मान्छेले अनि मेडल पाएको छ। जसले गर्नुभयो, जो जो धावकहरू हुनुहुन्थ्यो उहाँहरूको यो उत्साह देखेर, उहाँहरूको यो जाँगर देखेर, यो सहभागिता देखेर अब हामीलाई के लाग्यो भने एउटा छाताको आवश्यकता रहेछ। छाता भनेको छहारी, छहारीको आवश्यकता रहेछ। त्यो छहारी अब हामीलाई प्राप्त भयो। त्यसले गर्दाखेरि अब हामी जति पनि नेपालीहरू छौँ, बेलायतमा छौँ, हामी अब एकट्ठा भएर त्यो छहारीमा आएर हामीले यो कामलाई अगाडि बढाउँदै लग्यो भनेदेखि चाहिँ त्यसको अब हाम्रो चाहिँ यो खाँचो जुन एउटा खाँचो थियो, यसले चाहिँ त्यो खाँचो पुरा गर्छ यो हाम्रो नेपाल रनले। अब यसलाई चाहिँ अघि या हिजो हाम्रो कुरो भएको थियो कि अब यसलाई एफिलिएसन युके एथलेटिक्समा लाने भनेको छ। त्यो भइसकेपछि हामी यसको पूर्णता प्राप्त हुन्छ। पूर्णता प्राप्त भएपछि चाहिँ बल्ल अनि हामी यसलाई चाहिँ व्यवस्थित रूपमा अगाडि लान सक्छौँ। यो धेरै राम्रो काम भएको छ। यसले हामीलाई उत्साह पनि दियो। हामीले गरेको जुन अघि भने जस्तै हामीले जुन मनको एउटा मनोरथ थियो त्यसलाई चाहिँ हामीले चाहिँ पुरुषार्थ अथवा उद्यममा हामीले चाहिँ परिणत गऱ्यौँ। त्यसैको प्रतिफल यो भएको छ। त्यसको लागि हामीले अब बेस प्रयोग गऱ्यौँ। कतिपल्ट अन्तर्वार्ता दियौँ, हाम्रो काजीवन साहब हुनुहुन्छ, उहाँले अन्तर्वार्ता दिनुभयो, मैले दिएँ, सन्तोष भाइले अन्तर्वार्ता दिनुभयो। इभन काठमाडौँबाट पनि स्टेसनबाट पनि यो दौड सम्बन्धी कुराहरू हामीले प्रमोसन गऱ्यौँ। अब यो सबै के को लागि थियो त भन्दाखेरि फेरि अर्को मैले भन्छु, व्यायामात् लभते स्वास्थ्यम दीर्घायुष्यम बलम सुखम। यो व्यायामको कुरो अथवा यो दौड या एक्सर्साइज जति पनि हामी यसले के गर्छ भने लभते स्वास्थ्यम, स्वास्थ्य प्राप्त हुन्छ। त्यस्तै दीर्घायुष्यम, यसले दीर्घायु प्राप्त हुन्छ। बलम, यसले बल पनि प्राप्त हुन्छ। सुखम, यसले सुख पनि प्राप्त हुन्छ। हामी कुदिसकेपछि कस्तो आनन्द आउँछ। कुद्ने बेला त हामीलाई गाह्रो पर्छ, एकछिनलाई त पर्छ, तर कुदेर जब त्यो फिनिसिङ लाइन क्रस गर्नुहुन्छ त्यहाँबाट यो संसारभरिको सुख त्यहाँ उनीहरू केही हामीले प्राप्त गर्दैनौँ। त्यसले गर्दा जसले यो प्राप्त गर्नुभयो उहाँलाई थाहा छ, तर जो गएको छैन उसलाई थाहा छैन। तर गरेर एकपल्ट हेर्नुहोस्, म जहिले पनि भन्छु बाहिर निस्किनुहोस्, बाहिर निस्किएपछि बल्ल त्यसको आनन्द हामीले चाहिँ प्राप्त गर्छौँ। त्यसकारण व्यायामात् लभते स्वास्थ्यम दीर्घायुष्यम बलम सुखम। त्यसले गर्दा यो व्यायाम गर्नुहोस् या दौडिनुहोस्, यसले चाहिँ हामीलाई बुझ्छ। किन यो छ भने आरोग्यम परमम भाग्यम, यो भाग्यको कुरो हो, एकदम श्रेष्ठ भाग्य। स्वास्थ्यम सर्वार्थ साधन, सबै जति पनि कुराहरू छ स्वास्थ्य भयो भने मात्रै पुरा गर्न सकिन्छ। हामी बिमारी भयो भने न काम गर्न सकिन्छ, न खान सकिन्छ, न राम्रो लाउन सकिन्छ, या त्यो मनपर्छ, यो सबै कुरो हामीलाई निरर्थ हुन्छ स्वास्थ्य भएन भने। अब स्वास्थ्य पाउनुको लागि के छ? दीर्घायुष्य अथवा व्यायाम। यो व्यायाम गर्नुहोस्, दौडिनुहोस्, भाग्नुहोस्। त्यसैले गर्दाखेरि अब हामीले के गर्नु पर्यो भने यो जुन हाम्रो सङ्गठन छ यसलाई अगाडि लाउने प्लानहरू अघि भाइहरूले भनिसक्नु भएको छ। अब त्यसमा हामी सबै सहभागी भएर होस्टेमा हैँसे गरेर सबैले हामी उ गरौँ अनि अरूलाई पनि प्रोत्साहन गरौँ, अरूलाई पनि हामीले चाहिँ यसमा सामेल गरौँ। जसले हिँड्न सक्दैन अथवा बाहिर निस्कन उहाँहरूलाई बाहिर निकालौँ, उहाँहरूलाई पहिले हिँड्ने प्रोत्साहन गरौँ, हिँड्नेबाट जगिङ गर्ने प्रोत्साहन गरौँ, त्यसपछि गएर दौडिने प्रोत्साहन गरौँ। जुन जुन आफ्नो क्षमता शक्ति छ त्यही अनुसार लैजाउँ। अब सायद हाम्रो पार्क रन सुरु हुन्छ होला, भए भए जति हामीले सकेसम्म सबैलाई पार्क रनमा सामेल गरौँ। त्यसले हामीलाई त्यसैबाट धेरै हाम्रो हौसला बढेको पनि त्यो हौसला बढ्दै जान्छ। र अब अन्तिममा मैले के भन्छु भने हामी घरमा बसेर सडिनु भन्दाखेरि हामी बाहिर निस्केर हामी फुर्तिलो बनौँ अनि हामी उत्साही बनौँ। अब तपाईँलाई म बाहिर कुदौँ कि नकुदौँ भयो भने कुद्न निस्किहाल्नु। मेरो अर्को मन्त्र हो, खाउँ कि नखाउँ भयो भने नखानु, किनभने पेटले मागेको छैन, खाउँ कि नखाउँ त्यो तुलबुल मात्रै हो। जाउँ कि नजाउँ भन्यो भने शरीरले मागिसक्यो, त्यसले गर्दा गइहालौँ, बाहिर गएर कुदिहालौँ, गरिहालौँ। ल यति भनेर चाहिँ मैले सबैलाई के भन्न चाहन्छु भने फेरि पनि जो जसले यो पुरा गर्नुभयो उहाँ सहभागीहरूलाई मेरो तर्फबाट धेरै धेरै चाहिँ बधाई अनि धन्यवाद छ। अनि जो यसमा खटेर यत्रो यत्रो काम गर्नुभयो उहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद छ। भित्रबाट गर्नेहरूलाई कति गाह्रो परेको थियो होला, हामी त टाढो छौँ, टाढोबाट साह्रै धेरै मद्दत गर्न सकिएन, तर पनि जे जति आफ्नो आफ्नो क्षेत्रबाट आफ्नो आफ्नो लेभलबाट जति गर्न सकिन्थ्यो त्यो सबैले गरेको छ। यो गरेकोलाई हामीले प्रोत्साहन पनि गरौँ, उहाँहरूको उत्साह पनि बढाउँ र यसरी नै फेरि सहभागिता सबैमा होस् भनेर म सबैलाई बाहिर निस्किने, हिँड्ने, दौडिने त्यसको लागि चाहिँ शुभकामना व्यक्त गर्दै मेरो भनाइलाई यहीँ मैले चाहिँ समाप्त गर्दछु। धन्यवाद।
Thank you Atmaram Dahal दाई, यति राम्रो कुरा गर्नु र ज्ञान पनि दिनुभयो हामी सबैलाई। र अब म हाम्रो एनबिसी युकेको सचिव रविन्द्र अधिकारीज्यूलाई पनि केही बोल्न अनुरोध गर्दछु।
धन्यवाद लव भाइ, मलाई पनि आफ्नो छोटो दुई शब्द राख्ने मौका दिनुभएकोमा। सर्वप्रथम त यहाँ उपस्थित सबैमा मेरो नमस्कार। नेपाल रनको आयोजना तथा एनबिसी युकेको सहयोगमा जुन हालै सम्पन्न यस दौड कार्यक्रममा सहभागी सम्पूर्ण धावक, स्वयंसेवक, शुभेच्छुक तथा शुभचिन्तक साथीहरूमा म आफ्नो व्यक्तिगत तथा एनबिसी युकेको तर्फबाट हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस दौड कार्यक्रममा सहभागी भई सफलतापूर्वक दौड पुरा गर्नुहुने सम्पूर्ण सहभागी धावकहरूलाई धेरै धेरै बधाई। Stay fit beat the pandemic तथा अडियो कि सडियोको नारासहित आफू स्वस्थ रहौँ र आफ्नो परिवार, छरछिमेक तथा आफ्नो समुदायको स्वास्थ्यको उन्नतिको लागि नेपाल रनले आयोजना गरेको यो दौड कार्यक्रममा सहयोगी भूमिका निर्वाह गर्न पाउँदा एनबिसी युके गौरवान्वित महसुस गर्दछ। तपाईँ सम्पूर्ण धावकहरू, स्वयंसेवक साथीहरूको उल्लासमय सहभागिता र सहयोगले यो कार्यक्रम पूर्ण रूपमा सफल भएको हामीले महसुस गरेका छौँ र तपाईँ सहभागी सम्पूर्ण साथीहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। नेपाल रन र एनबिसी युकेको यो पहिलो कार्यक्रम भएकोले यसमा केही कमी कमजोरीहरू भए होलान् र तपाईँको अमूल्य सल्लाह र सुझावलाई मनन गर्दै हामीले आउँदो कार्यक्रममा त्यसमा अझ सशक्त रूपमा भव्य र सभ्य बनाउने हाम्रो संयुक्त प्रयास रहनेछ। तपाईँको अमूल्य सल्लाह र सुझावको लागि पुनः धन्यवाद दिँदै यसले हामीहरूलाई अझ सशक्त रूपमा अर्को कार्यक्रम व्यवस्थित गर्न मद्दत गर्नेछ भन्ने विश्वास हामी सबैले लिएका छौँ। आदरणीय अग्रज धावकहरूको सल्लाह सुझाव हाम्रो लागि प्रेरणाको स्रोत भएको र यसको लागि सम्पूर्ण अग्रज धावकहरूमा धन्यवाद दिँदै stay fit beat the pandemic र अडियो कि सडियो भन्दै तपाईँ सहभागी सम्पूर्णमा पुनः एकचोटि धेरै धेरै धन्यवाद। यति भन्दै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद भाइ।
Thank you so much Rabin अधिकारीज्यू, तपाईँहरूको धेरै सहयोगको लागि पनि धेरै धेरै धन्यवाद। अनि अब यति भन्दैमा म हाम्रो काजीमान दाईलाई पनि केही शब्द, दुई शब्द बोल्न अनुरोध गर्दछु म।
Thank you भाइ, अनि नमस्कार तपाईँहरू सबैलाई। मेरो खासै धेरै भन्नुपर्ने छैन, धेरै कुराहरू तपाईँहरूले कभर गरिसक्नुभयो। यो के अरे यो रनिङको बारेमा, यसको उद्देश्यको बारेमा र फ्युचर प्लानिङ के गर्ने, कसरी गर्ने भन्ने बारेमा तपाईँहरूले अब प्रश्न गरिसक्नु भएको छ। मेरो एउटै कुरा मात्रै तपाईँहरूलाई के भन्नु मन परेको छ भनेदेखि जुन यो इनिसिएटिभ लिएर आउनुभयो तपाईँहरू टिम भएर, यो नै एउटा मूल मन्त्र हो हाम्रो समाजलाई, समाजको मान्छेहरूलाई चाहिँ बाहिर निकालेर अघि बढ्ने, एक दुई स्टेप भए पनि अघि बढाउने जुन मूल मन्त्र लिएर आउनुभयो त्यो चाहिँ एकदम उत्तम आइडिया हो भन्दै तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यसमा तपाईँहरूको टिमसँग सहभागी हुने मौका दिनुभयो, त्यसमा पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
Thank you Kajiman दाई, धेरै धेरै धन्यवाद। अनि अब हाम्रो लक्ष्मण सरलाई पनि केही बोल्न अनुरोध गर्दछु म।
धन्यवाद लभजी, thank you very much. र यो नेपाल रनको टिमको एउटा लेट ढिलै भए पनि एउटा रिजनल कोअर्डिनेटरको हिसाबले I think this event was a massive success है। मैले चाहिँ
लक्ष्मणजीको डिस्कनेक्ट भयो जस्तो छ बोल्दा बोल्दै।
हजुर।
हजुर।
हजुर, के डिस्कनेक्ट भयो?
फेरि उहाँ रिकनेक्ट भएपछि मलाई फेरि जोडौँ। लक्ष्मणजी।
उहाँको डिस्कनेक्ट भयो।
डिस्कनेक्ट भयो। अब क्युएनएतिर जाउँ त्यस्तो भए लभजी।
हजुर हस्।
छ भने त्यस्तो
क्युएनए त हाम्रो अहिले कसै कोहीबाट नि
एकचोटि अनुरोध गरौँ के अरे। हजुर।
हजुर, क्वेसनहरू केही छ भने हामी कसैबाट प्लिज गर्नुहोला। म हामीलाई
लक्ष्मणजी ब्याक त हुनुभयो, अडियो आएको छैन। हाम्रो टिमबाट पनि यहाँ साथीहरू कसैलाई त्यस्तो जिज्ञासा अथवा प्रश्न अथवा चाहिँ नि मेडल अथवा यो सर्टिफिकेट विथ चाहिँ नि
लक्ष्मणजी आउनुभयो,
पुगे नपुगेको बारेमा केही छ भने प्रश्न पनि राखौँ है यसपछि। लक्ष्मणजी हजुरको मिल्छ बोल्नलाई? त्यहाँ डिस्कनेक्ट भयो जस्तो छ।
सरी है, मेरो टेक्निकल ग्लिच, डिस्कनेक्ट भयो।
हजुर।
Thank you Gaganji. या मेरो एक्सपिरियन्स एकदम राम्रो रह्यो। यो कस्तो एकदमै इनोभेटिभ र एकदमै समय सान्दर्भिक इभेन्ट जस्तो लाग्यो, किनभने अहिलेको अब यो लाइभ गर्न नसक्ने, रन गर्न नसक्ने स्थितिमा तपाईँले जुन हाम्रो यो टिमले जुन सन्तोषजी, जगनजी लगायत सम्पूर्ण हाम्रो टिमले, हाम्रो लभजी जुन इनिसिएट गर्नुभयो, I really applause this है। यो एकदम राम्रो कन्सेप्ट, नेपाल सायद यो युकेमा एकदमै चाहिएको र राइट टाइममा चाहिँ लन्च भएको इभेन्ट जस्तो लाग्छ। र अब रनहरू, वकहरू होइन, साइक्लिङहरू हामी गरि नै रहेको हुन्छौँ, तर यो भर्चुअली जुन सक्सेस गर्नुभयो नि, I think it's a big achievement. Next अब अरू अरू प्रोजेक्ट पनि हाम्रो सन्तोषजीले भनिहाल्नुभयो, मैले सुने पनि। सम्पूर्णलाई चाहिँ अब म के आग्रह गर्न चाहन्छु भने हाम्रो आत्माराम दाईजीले भन्नुभएको जस्तै दौड्नु मलाई दौडिहाल्नु पऱ्यो होइन। दौडिएपछि या हिँडेपछि या एक्सर्साइज, कसरत, व्यायाम गर्ने बित्तिकै तपाईँको एन्डोर्फिन होइन, तपाईँको बडी यति राम्रो हुन्छ, तपाईँको हेल्थ नै वेल्थ हो। त्यो हिसाबले यो यसको अब्जेक्टिभ मेरो विचारमा त्यो नै हो, मेन कुरा हेल्थलाई इम्प्रुभ गर्ने, प्लस नेपालमा पनि होइन धावकहरू र नसक्ने अब निडी पर्सनहरूलाई हेल्प गर्ने जुन उद्देश्य छ त्यो पनि एकदमै राम्रो छ। तपाईँहरू सम्पूर्णलाई यसमा सहभागी भइदिनुहोस्। अब 428 is not a small number होइन, यो फर्स्ट टाइममा यति राम्रो नम्बर हामीले अचिभ गऱ्यौँ। मोर हामीले अब next year maybe we can aim for 1,000 more. So every year let's go together. र यो भर्चुअली पनि हुन्छ र लाइभ पनि हुन्छ भन्ने सुनियो, त्यो पनि एकदम राम्रो कुरा। र सम्पूर्ण श्रोताहरू सुनिराख्नु भएकोहरूलाई चाहिँ त्यही आग्रह गर्न चाहन्छु, यसलाई प्रमोट गरौँ। मेन कुरा फिट रहौँ, फिट हुनलाई कि दौडौँ कि हिँडौँ कि साइक्लिङ गरौँ कि खेलौँ, तर तपाईँ जस अन the run चाहिँ हुनु पर्यो र नेपाल रनलाई सपोर्ट गरिदिनु हुन पनि म आग्रह गर्न चाहन्छु। धन्यवाद। Thank you.
Thank you Lakshmanji. अब प्रश्न छ भने कृपया राख्नुहोला, नभए म सन्तोषजीलाई केही शब्द राखेर आजको प्रोग्राम एन्ड गर्न चाहन्छु। सन्तोषजी।
हेलो लवजी, सुन्नु हुँदैछ?
हजुर, सुनिरहेको छु, सुनिरहेको छु।
सुन्नुभयो?
हजुर।
ल, मेरो विचारमा हामी यहाँ मध्येबाट त्यति क्वेसन त छैन जस्तो लाग्यो, कसैले पनि सोध्नु भएन, हामीलाई सजिलो पनि भयो। अब त्यही हो, अघि मैले सम्पूर्ण हाम्रो के के भयो भनेर त भनिहालेँ, हाम्रो भावी योजनाहरू पनि भने।
सन्तोषजीको आवाज हरायो।
सन्तोषी, सन्तोष, हजुर, सन्तोषजीको म्युट छ।
ल, अलिकति सन्तोषजीको टेक्निकल प्रब्लम आयो जस्तो छ। आजको यो कार्यक्रममा हामी
हजुर।
तपाईँको बोल्न मिल्छ सन्तोषजी? ठिक छ साउन्ड अहिले?
हजुर।
Okay, please go on.
हजुर, ठिकै छ। हजुर, होइन, जगनजीले गर्दा पनि हुन्छ।
आजको कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएका नेपाल रन लगायत शुभेच्छुक साथीहरू अनि कोअर्डिनेटर साथीहरू सबैलाई एकदमै धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु टिमको तर्फबाट। त्यस्तै गरी आगामी दिनहरूमा पनि यो कार्यक्रम जसरी एकदमै सक्सेसफुल हामीले छोटो समयमा पनि हामीले जसरी एकदमै सक्सेसफुल गर्न सक्यौँ, 428 जनालाई चाहिँ हामीले प्रत्यक्ष रूपमा उहाँहरू लाभान्वित हुनुभएको छ। यो दौड भन्ने चाहिँ अघि आत्माराम गुरुले भने जस्तो आफै दौडेर त्यो फिनिस लाइन कटेपछि महसुस गर्ने त्यो कुरा भनेको हामीले एक्सप्रेस गर्नै सक्दैनौँ, त्यो आफै दौडेर चाहिँ अनुभव गर्नुपर्ने हुन्छ। यो जो दौड्यो र जसले गर्यो आफ्नै लागि हुने, हामीले समाजमा विभिन्न अरूलाई खादा लाउने माला लाउने धेरै कामहरू गर्छौँ, तर यो चाहिँ नि आफू सहभागी हुँदै गर्दा आफैलाई फाइदा हुने, एउटा आफै मोटिभेसन हुने र आफू चाहिँ एउटा स्वस्थ हुँदै गर्दा परिवार, त्यस्तै समुदाय होइन, हाम्रो समाज सबै चाहिँ एउटा स्वस्थ रहनको लागि थोरै केही प्रभाव चाहिँ हामीले पनि छोड्न सकिरहेका हुन्छौँ जस्तो मेरो आफ्नो अनुभवले पनि बताएको छ। म हाम्रो जस्तो मेरो परिवार कहिले नदौडिने त्यस्तो फिजिकल फिटनेसमा चाहिँ प्राय अलिकति पछाडि नै हुन्छ हाम्रो चाहिँ गृहस्थीहरू, अब हाम्रो कम्युनिटीको लाइफ त्यस्तै खालको अलिकति हुने भएको कारणले गर्दा होइन, म सन्तोषजीबाट चाहिँ यसरी प्रेरणा लियौँ र यसरी हामीले धेरैलाई चाहिँ नोइङली अननोइङली धेरैलाई प्रभाव छोड्न चाहिँ हामी सफल भएका छौँ भन्ने मलाई लाग्छ। 428 जनाले चाहिँ फेसबुक मार्फत अथवा आफ्नो व्यक्तिगत ऊ मार्फत धेरै मार्फत चाहिँ हामीले यो नम्बरमा मात्रै 428 हो, त्यो चाहिँ धेरैमा मल्टिप्लाई भएको छ भन्ने चाहिँ मलाई लागेको छ। र सबैलाई यस चाहिँ यो पुण्य कामको लागि एकदमै बधाई दिँदै आगामी चाहिँ नै कार्यक्रमहरूमा पनि सबैको साथ सहयोग रहोस् र यसरी नै हामीले समुदायलाई स्वस्थ रहन चाहिँ हामी आफू पनि स्वस्थ रहँदै समुदायलाई स्वस्थ रहनको लागि यस्ता कार्यक्रमहरू, पुण्यका कार्यक्रमहरू गर्दै जान चाहिँ सक्षम हुन सकौँ र सबैको सहयोग पनि मिलोस् भन्ने यो आशा गर्दै, विश्वास राख्दै सबैलाई धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको कार्यक्रम यहीँ अन्त भएको म घोषणा गर्दछु। Thank you so much.